नेपाल प्याप्सन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन बेलबारी नगर कार्य समिति मोरङ स्थापना 2074, मिति 2079 वैशाख 6 गते। श्री बेलबारी बहुमुखी क्याम्पस बेलबारी मोरङ। बेलबारी नगरमा उच्च शिक्षा प्रदान गर्ने उद्देश्यसहित विक्रमसम्म 2065मा स्थापित बेलबारीदेखि उच्च शिक्षा प्रदान गरी बेलबारी नगरको गरिमालाई उच्च बनाउन सफल भएको छ। स्थापना कालदेखि नै विभिन्न समस्यासँग सङ्घर्ष गर्दै अहिले आफ्नै भवनमा शैक्षिक रहेको यस क्याम्पसलाई बेलबारी नगर प्याप्सनले केही सहयोग गर्ने उद्देश्यका साथ बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री भूपेन्द्र प्रसाद कोइरालाज्यू मार्फत दुई
सञ्चालकज्यूहरू, मैले कताबाट बोल्न सुरु गरौँ है, अप्ठ्यारो अप्ठ्यारो परेको छ होइन। म दुईटा तिनवटा भूमिकामा छु र ईश्वरहरूले छुट्याउनु भएको एउटा कुरा चाहिँ गर्छु। आजको कार्यक्रमको लागि म सब निर्वाचन आयोगले मलाई सप्तरी जिल्लाको बलान बिहुल गाउँपालिकाको निर्वाचन अधिकृत बनाएर त्यहाँ खटिएको मान्छे के कार्यक्रम भनेरै त्यहाँबाट दौडिएर आएँ र मेरै कारणले यहाँहरूलाई 1.5 घन्टा कुराएँ। त्यसको लागि म सबभन्दा पहिला क्षमा याचना गर्न चाहन्छु। मेरै कारणले यहाँहरू 1.5 घन्टा दौडिनुभयो, गाली पनि खानुभयो र मैले महत्त्व दिएकै हो होइन। सप्तरीदेखि यहाँसम्म आउँदाखेरि मैले महत्त्व दिएको थिएँ, मेरो आफ्नै कारणबाट भन्दा पनि अलिकति प्राविधिक कारण जस्तो गल्ती हुन गयो, त्यसको लागि म क्षमा चाहन्छु यहाँहरूलाई कुराकोमा।
प्रदान गर्दछौँ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल नगर प्याप्सन बेलबारीद्वारा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा संलग्न हुनुभएका सम्पूर्ण विद्यालयसँग सम्बन्धित पदाधिकारीहरू, यस अर्गनाइजेसनले आज बेलबारीमा रहेको बेलबारीकै एकमात्र गहना बेलबारी बहुमुखी क्याम्पसलाई 2 सेट सोफा सेट वितरण गर्दैछ, जसका लागि बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री भूपेन्द्र प्रसाद कोइराला मार्फत उक्त सोफा सेट बेलबारी बहुमुखी क्याम्पसलाई दिन लागि हो।
यसबाट क्याम्पसलाई केही सहयोग पुग्ने अपेक्षासहित संस्थाको उन्नयन तथा प्रगतिमा सदैव बेलबारी नगर प्याप्सन अग्रपङ्क्तिमा रहने समेत विश्वास दिलाउँछौँ। सचिव विनोद भण्डारी, कोषाध्यक्ष तेजबहादुर दाहाल, अध्यक्ष भवानी प्रसाद घिमिरे, अध्यक्षज्यूलाई अनुरोध र ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि र जिल्ला अध्यक्ष र प्रदेश उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा विभिन्न बौद्धिक व्यक्तित्वहरूले आफ्ना भनाइ मार्फत प्रश्न पार्दै बेलबारी बहुमुखी क्याम्पस भनेको बेलबारीको एकमात्र गहना हो।
ले एकताका साथ, विश्वासका साथ बेलबारी नगर शैक्षिक हबको रूपमा विकास गर्नका लागि सहकार्यको नियन्त्रण पो गर्नु हुँदैन भन्ने आउँदैन।
उक्त गहनालाई सिँगार्ने जिम्मा हामी बेलबारीवासीको। हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बेलबारी बहुमुखी क्याम्पसलाई सहयोग गर्नुपर्छ।
त्यसले गर्दाखेरि हामीले पनि आफू अपडेट हुनुपर्छ, किनभने हामीले हाम्रा संस्थाहरू व्यवस्थित बनाउनु भनेको चाहिँ त्यो हाम्रो लागि पनि राम्रो कुरा हो।
आज हामीले बेलबारी बहुमुखी क्याम्पसलाई सहयोग गर्यौँ भने भोलिका दिनमा बेलबारी बहुमुखी क्याम्पसले सारा बेलबारीलाई उज्यालो छर्नेछ।
त्यसले गर्दा अब बेलबारी बहुमुखी क्याम्पसलाई जसरी।
त्यसैले कोही व्यक्ति वा सङ्घ संस्थाले यदि सहयोग गर्न चाहन्छ भने आजको सङ्क्रमणकालीन अवस्थामा सहयोग गर्न सक्नेछ। विक्रम सम्वत 2065 सालमा स्थापित यो बेलबारी बहुमुखी क्याम्पसको न त कुनै भवन थियो न त जग्गा नै। एकदमै जटिल परिस्थितिबाट गुज्रिरहेको यस बेलबारी बहुमुखी क्याम्पसले विभिन्न चरणहरू पार गर्दै आज आफ्नै भवनमा आइपुगेको छ। तसर्थ सङ्क्रमणकालीन अवस्थामा हामी सम्पूर्णले बेलबारी बहुमुखी क्याम्पसलाई सहयोग गर्नुपर्नेछ। तपाईँहरू जो कोही जहाँ हुनुहुन्छ, जस्तो खालको सहयोग सक्नुहुन्छ गर्नुपर्छ भन्दै विभिन्न विज्ञहरूले राय सुझाव सल्लाह प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रममा बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री भूपेन्द्र प्रसाद कोइरालाले पनि उक्त कुरालाई एकदमै स्वागत गर्नुहुँदै उहाँले पनि बेलबारी बहुमुखी क्याम्पसको तर्फबाट सक्दो सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको थियो।